यहाँहरूलाई फेरि पनि जय मसीह छ। धेरै दिनको बादमा तपाईँको समक्ष फेरि एउटा भिडियो लिएर आएको छु। विशेष अहिले सामाजिक सञ्जालमा तपाईँले देखिरहनु भएको छ एउटा पवित्र बाईबल जलाएको हुनसक्छ, त्यो नेपाली पनि हुनसक्ला अथवा ती मधेसीहरू पनि हुनसक्ला, तर नेपाली बोलेको छ र तिनीहरूको ट्युनिङहरू अलग्गै अलग्गै छ। तर जे पनि किन नहोस्, तर तिनीहरूले चाहिँ एउटा धर्मशास्त्र, एउटा विश्वासीहरूको अथवा एउटा क्रिस्चियन ख्रिस्ट येशूप्रति आस्था राख्ने व्यक्तिहरूको धर्मशास्त्र पुस्तकलाई जलाएको छ, अपमान गरेको छ। अनि यसले कतै न कतै इसाई जगतमा कसैको मनहरू अथवा हामी सबै इसाईहरूको मनहरू दुखाएको छ। प्रिय हुन्छ त उहाँलाई त्यो भन्नुभन्दा अगाडि विशेष गरिकन तपाईँको समक्ष तपाईँहरूलाई एकदमै स्वागत गर्दछु मेरो यो भिडियोमा। तपाईँ यदि नयाँ आउनुभएको छ भने कृपा गरिकन सब्सक्राइब गरिदिनुहोस् र लाइक गरिदिनु होला अनि कृपा सेयर पनि गरिदिनु होला। आउनुहोस् हामी भिडियोलाई स्टार्ट गर्नेछौँ। उसको ज्ञान नै त्यति मात्रै हो। यो चाहिँ विशेष गरिकन जेलवेस छ। कस्तो जेलवेस छ भनेदेखिलाई भविष्यको दिनमा इसाईहरूले चाहिँ अब तिनीहरूको जुन छ, अब तिनीहरू चाहे त्यो कुनै पनि धर्मावलम्बीको किन नहोस्, तिनीहरूको चाहिँ खासै गरिकन भने चाहिँ अब भविष्यको दिनमा तिनीहरूको सङ्ख्याहरू कम्ती हुँदै जान्छ, इसाईको सङ्ख्या बढ्दै जान्छ नेपालमा अथवा कुनै पनि ठाउँमा नेपाली भाषीमा। भन्नुको तात्पर्यले गर्दाखेरि चाहिँ उहाँले जेलवेस भएर, विशेष गरिकन जेलवेस भएर चाहिँ तिनीहरूले चाहिँ हिंसाबाजी गरेको एउटा थिचोमिचोमा ल्याएको अनि भिडियो गरेर देखाएको कि बाइबललाई जलाएर तिनीहरूले चाहिँ क्रिस्चियनहरूलाई दमन गर्न खोजेको, तर्साउनु खोजेको भन्ने तिनीहरूको सोच र दिमाग छ। प्रिय, विशेष गरिकन म तपाईँलाई के भन्न चाहेँ भनेदेखिलाई तिनीहरूको ज्ञान नै त्यति मात्रै हो, किनभने तिनीहरूलाई दुष्टताले चलाएको छ, किनभने तिनीहरूलाई बाईबल, पवित्र बाइबलको भित्रका कुराहरू थाहा छैन, त्यहाँ के के लेखिएको छ परमेश्वरको वचनका कुराहरू भित्रका कुराहरू थाहा छैन। त्यसरी नै विशेष गरिकन हामी बाइबलमा हेर्छौँ भनेदेखि पावल, जो पावल हुनुहुन्थ्यो, पावलले पनि एक दिन समयमा ख्रिस्ट येशूलाई विश्वास गर्ने विश्वासीहरूलाई कहिले कारागारमा, कहिले सभाघरमा, कहिले मानिसहरूको बिचमा त सेनाहरूलाई, कहिले बन्दीमा बनाउने कामहरू ठुलो गर्थ्यो, सतावटको कामहरू ठुलो गर्थ्यो।
हालेलुया स्वाहा। येशू मसीहलाई जलाएको स्वाहा। यो बाइबलको प्रचार प्रसार गर्ने मान्छेको स्वाहा।
तर भविष्यमा गएर पछि गएर चाहिँ पावल परिवर्तित भएको छ।
हरेक पेजहरूलाई स्वाहा।
उस 3 दिनसम्म उसले आँखा देख्न सकिरहेको थिएन र आँखाबाट विभिन्न कचराहरू निस्केको गएको, नराम्रो कुरा निस्केर गएको र भविष्यमा सबैभन्दा धेरै जस्तो पुस्तक अब पावलले लेखेको कुराहरू हामी पाउँछौँ।
येशू मसीहलाई पल्टाई पल्टाई स्वाहा।
र यसले गर्दाखेरि यस्तो व्यक्तिहरूको लागि चाहिँ हामीले प्रार्थना गर्न अति नै आवश्यकता बन्छ।
परमेश्वरको कृपाले परमेश्वरलाई स्वाहा। या जलोस् यसरी बाइबलको प्रचार प्रसार गर्ने जलोस्, बाइबल बाँड्ने जलोस्, क्रिस्चियनहरू यसरी क्रिस्चियन धर्म यसरी जलोस् कि कयौं पुस्तासम्म क्रिस्चियनको नाश होस्।
अब यसको पछि पछि लाग्नु हुँदैन। उसले जेसुकै जलाओस् होइन, बाईबल जलाएको छ, हामीलाई दुःख लागेको छ, एकदमै दुःख लागेको छ, त्यहाँनिर जलाएर चाहिँ आगो तापेको छ। यस्तो दुष्ट कुराहरू चाहिँ दुष्ट आत्माले चलाएको मानिस, यसलाई बाइबलको ज्ञान त के थाहै छैन, धर्म क्या हो धर्मको ज्ञान थाहै छैन, संस्कृति क्या हो संस्कृति ज्ञान थाहा छैन, आस्था क्या हो आस्थाको ज्ञान थाहा छैन, विश्वास क्या हो विश्वासको ज्ञान थाहा छैन। अनि यिनीहरूको चाहिँ धर्मशास्त्र कुनै पनि इसाईहरूले जलाएको छ छैन, यिनीहरूको विरुद्धमा कुनै इसाईहरू खडा भएको छ छैन।
नफुक्न एकान्छा। येशू मसीहको स्वाहा स्वाहा गरो स्वाहा।
यदि सुन्नु मन लाग्दैन प्रचारका कुराहरू, सुन्नु मन लाग्दैन ख्रिस्टका कुराहरू भनेदेखिलाई नसुनोस्, पढ्न मन लाग्दैन बाईबल भनेदेखिलाई नपढोस्, छुनु मन लाग्दैन बाईबल भनेदेखिलाई नछुवोस्।
हिन्दू धर्ममा, हिन्दू राज्यमा यो क्रिस्चियनहरू भोलेहरू आउन पाइएन। प्रेरितका कामहरू स्वाहा।
तर यसरी धर्मशास्त्र पुस्तक जलाउनु भनेको चाहिँ के तिनीहरूको पुराणले सिकाएको हो? विशेष कुरा धेरै प्रश्नहरू खडा हुन्छ कि हिन्दू सनातन धर्मले, वाल्मीकिहरूले होइन, वेदव्यासले यो कुराहरू सिकाएको हो, ऋषि महर्षिहरू यो कुराहरू सिकाएको हो, चारवटा वेदले यो कुराहरू सिकाएको हो, अथवा गीताले यो भगवत गीताले सिकाएको, रामायणले सिकाएको, महाभारतले सिकाएको, अथवा यिनीहरूको पुराणले के सिकाएको हो?
कस्तो धर्मको यो मुख हो, जलाउँदा बुझी धुवै धुवा आउँछ।
यस्ता कुरा धेरै नै छन् खताल्न जाँदाखेरि, किनभने यिनीहरूलाई धर्मशास्त्र भनेको के हो तिनीहरूको एउटा केही ज्ञान पनि छैन। इभन तिनीहरूको हिन्दू धर्ममा कतिवटा धर्मशास्त्र छ, कतिवटा वेद छ, कुन चाहिँ के हो, कुन चाहिँ के हो, पुराणमा के लेखेको छ, हो भगवत गीतामा के लेखेको छ, अथवा रामायणमा के कुराहरू छ, महाभारतमा कस्तो प्रकारको रणनीतिहरू छ, यो कुराहरू तिनीहरूलाई, इभन तिनीहरूलाई पनि यो कुरा थाहा छैन।
प्रभु येशूको किताबलाई जलाएर आगो ताप्दै जाडोमा।
र यिनीहरू चाहिँ एउटा बटुवाराहरू हुन्, यिनीहरू चाहिँ एउटा बटुवा हो, यिनीहरू चाहिँ एउटा माग्नेहरू हो। त्यस कारणले गर्दाखेरि यिनीहरूले त्यो भिडियो खिचेर चाहिँ तर्साएको कुरा हुनसक्छ, भिडियो खिचेर चाहिँ यो एउटा थिचोमिचोमा पारेको कुरा हुनसक्छ। प्रिय, म तपाईँलाई भनिदिउँ, वचनले भन्छ दुष्टहरूको मुकाबिला नगर। मत्ती 5:39 पदमा भन्छ दुष्टहरूको मुकाबिला नगर। अनि यिनीहरू चाहिँ दुष्टहरू हुन्, यी जस्ता मानिसहरू चाहिँ दुष्टहरू हुन्। जसरी जोशी, अब जोशीले यसको बारेमा के भन्छ भन्दैन, ऊ रमाइरहेको छ, एउटा ठाउँमा बसेर रमाइरहेको होला। अनि अर्को कुरो के भन्न चाह्यो भनेदेखिलाई नराम्रोलाई राम्रोले जित्नुपर्छ भनेर हामी जब हामी रोमी 12 अध्यायको 21 पदलाई हामी पढ्छौँ भनेदेखिलाई नराम्रोलाई राम्रोले जित्नुपर्छ, भलाइले जित्नुपर्छ भन्ने कुराहरूलाई हामी त्यहाँनिर पाउँछौँ।
क्रिस्चियनको किताब ताप्नमा काम लाग्दै गरेको अवस्था।
नफरतलाई भलाइले जित्नुपर्छ, बदला लिने काम परमेश्वरको हो। हामी प्रार्थना गर्नुपर्छ यस्तो व्यक्तिहरूको लागि। विशेष गरेर तपाईँको समक्ष यही भिडियो लिएर आउन चाहे कि यस भिडियोद्वारा आज हामी इसाईमा होस्, चाहे नेपालमा होस्, चाहे इन्डियामा होस्, एकअर्कामा एकदम नफरत फैलाउने कुराहरू पनि हुनसक्छ। एकअर्कामा शैतानले काम गरेको एउटा नेपाली जगतमा नफरत फैलाउने कामहरू हुनसक्छ, यो दुष्टको चाल पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले प्रार्थना गर्न छोड्नु हुँदैन। एक दिन त्यो जसले बाईबल जलाएको छ, एक दिन त्यो मान्छे बाईबल पढ्नको लागि तडपिनेछ, यस्तो प्रार्थना गर्नुपर्छ। त्यो व्यक्ति तिनीहरू जति पनि थिए, एक दिन तिनीहरू चाहिँ बाईबल पढ्नको लागि तडपिनु पर्नेछ प्रिय। त्यस कारणले गर्दा मेरो जति पनि भ्युवर्स हुनुहुन्छ, यस भिडियोलाई सकेसम्म सेयर गरिदिनुहोस्, त्यो मान्छेसम्म समक्ष पुगोस् प्रिय, त्यो मान्छेसम्म समक्ष पुगोस् अनि प्रार्थनामा याद गरिदिनुहोस्, ताकि त्यो एक दिन त्यो बाईबल पढ्न तडपिनु पर्दछ। हुन्छ त यहाँहरूलाई धन्यवाद। फेरि पनि यस्तै भिडियो लिएर तपाईँको समक्ष उपस्थिति हुन सकौँ। त्यो दिनसम्म यहाँहरूलाई बाई बाई। यदि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनुहोस्, छेउमा भएको बेल आइकनलाई प्रेस गरिदिनुहोस् र लाइक र तपाईँको साथीहरू समक्ष सेयर गरिदिनु होला अनि फेसबुक पेजलाई पनि फलो गर्दै नभुलिदिनु होला। धन्यवाद। जय मसीह। कस्तो लाग्यो भिडियो कृपया कमेन्टमा जनाइदिनु होला। धन्यवाद।